दशैंमा जुन किसिमको खानपानको शैली हामीले अपनाइराखेका छौँ, यसले हाम्रो शरीरलाई, हाम्रो मनलाई, हाम्रो मस्तिष्कलाई के दिँदैछ?
विचित्रका चाहिँ सनातन प्रेमी भयौँ कि हामी चाहिँ परिकारयुक्त खान्छौँ। खाने हो, रमाउने हो, तर विजयादशमीका दिन हो।
दशैंमा योगाको अथवा योगको अझ बढी आवश्यक छ कि?
दशैं आफैमा योगमय उत्सव हो, जहाँ मन्त्र योगको साधना गरिन्छ। पोषण विज्ञहरू भन्छन् मांसाहार पच्नलाई कमसेकम पनि 150 घन्टा लाग्छ। एकपटक खाएको मांसाहार पूर्ण पचेर मात्र अर्को खानुपर्छ। तर हेर्नुहोस् त, दशैंमा 4-5 दिन लगातार खान्छौँ, एउटा पचेको हुँदैन, पचेर निख्रिएको हुँदैन, निस्किएको हुँदैन, फेरि अर्को खाइदिन्छौँ। नवदुर्गाको साधना के हो, दशैं किन मनाइन्छ, यसको वास्तविक सत्व र तत्त्व मर्म के हो खोजेका छैनौँ, किंवदन्तीलाई मानेका छौँ।
दर्शकवृन्द नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम पुनश्च तपाईँले गिद्धे प्रेस युट्युब च्यानलबाट हेर्न सक्नुहुन्छ भने यही कार्यक्रम तिलोत्तमा एफएम 96.4 मेगाहर्जसँगै मुलुकका विभिन्न 7वटा एफएम रेडियोहरूबाट सुन्न पनि सक्नुहुनेछ। आजको कार्यक्रममा हामीले दशैंको खानपान र दशैंका बारे कुराकानी गर्दैछौँ। कुराकानीका लागि एकजना आध्यात्मिक चिन्तक, खानपान विज्ञ एवं सामाजिक अभियन्ता डाक्टर राजु अधिकारीलाई आमन्त्रण गरेका छौँ। हामीसँगै हुनुहुन्छ आध्यात्मिक चिन्तक डाक्टर राजु अधिकारी। उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, नमस्कार, नमस्कार।
डाक्टर साहब, अब दशैंका बारे यहाँसँग अलिकति गफिन मन छ र विशेष गरी दशैंको खानपान हिन्दू धर्मावलम्बीहरूका बीचमा अझ बढी विशेष हुने गर्छ। खानपानका बारे पनि अलिकति कुराकानी गर्न मन छ। दशैं के हो, दशैंलाई कसरी बुझ्ने र दशैं कस्तो हुँदैछ?
दशैं हाम्रो सांस्कृतिक पात्रोमा, हाम्रो नेपाली समाज, खास गरी सनातन मान्यतालाई अवलम्बन गर्ने समाजमा सांस्कृतिक क्यालेन्डरमा दशैं सर्वोत्कृष्ट उत्सव हो। दशैं साधना पनि हो र उत्सव पनि हो। दशैं एक प्रकारको उत्सव मात्र होइन, साधना मात्र होइन, जीवनशैली सुधार गर्ने एउटा फड्को हो, एउटा सिँढी हो। जस्तो कि दशैं आउँछ शारदीय नवरात्रमा, शरद ऋतु सुरु भयो। अब यो शरद ऋतु भनेको प्रकृतिको सबभन्दा सुकोमल समय हो। यतिखेर माटो, पानी, हावा, वृक्ष, वनस्पति, आकाश, बादल, यहाँका घटा र छटाहरू चाहिँ बडो कोमल अवस्थामा हुन्छन्। हाम्रो शरीर पनि मन पनि बडो कोमल, सुकोमल हुन्छ। त यो अवस्थामा हामी साधना र उत्सवद्वारा भित्रका फोहोरहरूलाई निकाल्ने र वर्षभरिलाई पुग्ने उमङ्ग, उत्साह र इच्छा शक्तिलाई चाहिँ भरेर राख्ने उत्सव चाहिँ यो दशैं हो। अब अचेल दशैं विकृति भयो, कतिलाई त चित्त दुख्ला यसो भन्दा, आजभोलि खेलमा तास र खाना मासु, म त भन्ने पनि गर्छु, म सबैसँग अलिकति कठोर हुँदै भन्ने गर्छु, यो तास र लासको मात्रै दशैं भएको छ। यसको मर्म चाहिँ, यसको गहिराई चाहिँ, यसको सत्व चाहिँ, यसको आन्तरिक जुन सत्व हो नि, दशैं के हो त्यो चाहिँ हामीले भुलेर अलिकति बोक्रा बोक्रामा रमाइरहेका छौँ।
डाक्टर साहब, दशैंको सत्वको बारे पनि कुरा गरौँ न।
दशैं नवरात्र, नवदुर्गा, हाम्रो शरीर नवद्वारा पुरोदेहे, यस्तो पुर हो शरीर, मानवको काया 9वटा द्वारहरू छन्।
को आत्मा।
यो द्वारबाट जानकारी, ज्ञान, संवेगहरू, भावनाहरू, विचारहरू प्रवेश गर्छन्, सँगसँगै मलविकारहरू पनि प्रवेश गर्छन्। त नवदुर्गामा 9 दिन साधना गरेर मन्त्रद्वारा, चण्डीपाठद्वारा, विभिन्न मन्त्र जपहरूद्वारा साधना, प्राणायाम, उपवास गरेर भित्र दुर्गा भनेको शब्द छ नि, दुर्गा भनेको दुर्गमबाट बनेको हो। मन र चित्तका, चेतनाका दुर्गम कुना कुनामा लुकेर बसेका नकारात्मक पशुवृत्तिहरूलाई निकालेर तिनलाई बलि दिने, पशुलाई होइन, पशुवृत्तिहरूलाई जो नौद्वारबाट छिरेर हामीलाई मानवबाट च्युत गर्दैछन् त्यस्ता पशुवृत्तिलाई बलि दिने। अनि 9 दिनको साधना र अनुष्ठान सम्पन्न भएपछि दशौँ दिन उत्साहले, उमङ्गले नयाँ वस्त्र, मधुर भोजन, मिठो खाना, भोज भत्तेर पार्टी, आफन्त सबै बसेर आत्मविजयको टीका लाउने हो। यो चाहिँ वास्तवमा दशैं हो।
भनेको आफूलाई नै विजय गर्नु पनि रहेछ दशैं।
आफूभित्रका दुष्प्रवृत्तिहरूलाई निकालेपछि असल गुण बाँकी रहन्छन्। ती असल गुणको अभिवर्धन र जागरण भएको खुसियाली आत्मविजय हो।
हजुर, डाक्टर साहबले अघि जीवन सुधारको एउटा अवसर पनि हो दशैं भन्नुभयो, त्यो सामान्य जनले बुझ्ने गरी भनिदिनुहोस् त, दशैंलाई अवसर बनाएर एकजना मान्छेले आफ्नो जीवनलाई कसरी सुधार गर्न सक्छ?
सबभन्दा ठुलो जीवनभन्दा पनि जीवनशैली हो, कर्मभन्दा कर्मशैली हो, वाणीभन्दा वाणी बोल्ने शैली हो, शैली हो। त जीवन व्यवहार जीवनशैलीमा सुधार दशैंको 9 दिन 10 दिनले कसरी गर्छ भनेदेखि वर्षभरि तपाईँ अस्तव्यस्त हुनुहुन्छ, विश्राम पाएको हुँदैन, शरीरका फोहोर मैला विकार निकालेको हुँदैन, एक प्रकारले आध्यात्मिक चिकित्सा गर्न पाउनु भएको हुँदैन, परिवार समाजबाट एक्लिएर या कामको व्यस्ततामा तपाईँ हामी सबैसँग भेटघाट गर्न पाएका हुँदैनौँ। त दशैंले पारिवारिक विखण्डनलाई पनि सुमधुर बनाउँछ, जीवनशैलीमा भएका त्रुटिहरूलाई पनि सुधार गरिदिन्छ। 9 दिनको उपवास, खास गरी हामी चाहिँ खाएर रमाउँछौँ, तर विश्वभरिका सनातन प्रेमी हिन्दूहरूले उपवास बस्छन्, एक टाइम खाना खान्छन्, आस्वाद खाना यानि कि नुन मात्रै खान्छन् या फलफुल मात्रै खान्छन् र त्यो सबैभन्दा सुकोमल समयमा शरीर र मन चित्तका फोहोरहरूलाई निकाल्छन्। यसले हाम्रो व्यक्तित्व विकास हुन्छ, हाम्रो इच्छाशक्तिको विकास हुन्छ, हाम्रो आध्यात्मिक विकास हुन्छ। त्यसैले अहिले त दशैं कस्तो भयो ठाकुर सर कि मजाले खाने, बस्ने, खेल्ने, रमाउने अनि भोलिपल्ट अस्पताल जाने, बिरामी हुने, वजन बढाउने, खेलबाडमा रमाउने भयो। होइन, दशैं राम भगवानले रावणमाथि विजय प्राप्त गर्नुभयो, दुर्गाले असत्य असुरहरूलाई नाश गर्नुभयो।
असुरमा
त असुर र असत्य रावण त भित्रै छ नि त। हरेक व्यक्तिले, हरेक दशैंको अनुयायीले भित्रको रावण र असुरलाई मार्न गरिने प्रयास र उत्सव चाहिँ मारुन्जेललाई साधना भइयो, असुर र पशुवृत्तिलाई मारुन्जेल साधना भयो। दशमीका दिन विजयादशमी अक्षता र जमरा लाउँछौँ नि, कति सुन्दर अर्थ छ हेर्नुहोस्। अक्षताबाट अक्षता भयो। जीवनमा त्यस्तो कर्म गरौँ, त्यस्तो उपलब्धि प्राप्त गरौँ जो अक्षय होस्,
क्षय नहोस्।
क्षय नहोस्, सधैँ रहिरहोस्, जीवनभर यस आत्मसुख दिइरहोस्। त्यसको स्मरण हो अक्षता। र जमरा प्रकृतिसँग जोड्यौँ, मुनालाई, पालुवालाई, नव अङ्कुरण भएका वृक्ष वनस्पतिलाई प्रेम गरौँ र शिरमा यो प्रकृतिको प्रसादलाई धारण गरौँ। जमरा नयाँ अङ्कुरण, जीवन नयाँ सुरु गरौँ भन्ने एउटा सन्देश हो।
डाक्टर साहब, अब अहिलेको दशैंको यो मुखमा मुलुकले ठुलो विपत्ति बेहोर्नु पर्यो, प्राकृतिक विपदबाट मुलुक थलिएको छ, हामीले कैयौँले आफन्तहरू गुमाउनु परेको छ।
गुमाएका छौँ।
यो विपदको दशैं यसलाई कसरी हेर्ने, कसरी मनाउने?
विपत्ति प्रकृतिको प्रक्रिया हो। शरीरमा रोगहरू उत्पन्न हुन्छन्, त्यो पनि विपत्ति हो। मनमा आवेगहरू, क्रोधहरू उत्पन्न हुन्छन्, त्यो पनि विपत्ति हो। आवेग, क्रोध, शरीरमा रोग आए बावजुद पनि हामीले चाडपर्वहरू मनाइरहेका हुन्छौँ। प्रकृतिमा पनि आवेगहरू, उत्तेजनाहरू, व्याधिहरू आउँछन्। यो त्रयताप भनिन्छ, आध्यात्मिक ताप, सन्ताप, आदि भौतिक ताप र आदि दैविक ताप। त यो तिनटै तापलाई हटाउन साधना र उत्सवहरू आवश्यक छ। प्रकृतिले अहिले पीडा दिएको छ, विपत्ति आपदाहरू छन्, बाढी पहिरोले दिएको पीडालाई निवारण गर्ने भनेकै आफन्तको जमघट हो, भेटघाट हो र दशैंमा शुभकामना आदान प्रदान हो। त विपत्तिको दशैं चाहिँ हामी बडो संयमित भएर धेरै खर्च नगरिकन बरु दशैंमा गरिने सुख शैल र खानपानको चाहिँ रकमलाई हामी दान दिन सक्छौँ, पीडितहरूलाई दान दिन सक्छौँ। आफू मात्रै खुसी होइन, छिमेकीमा कोही बाढी पीडित छ भने उसलाई दशैंको नयाँ लुगा हामी किनिदिन सक्छौँ। त जसको जुठो परेको छैन, जो दशैं मनाउँदैछौँ, आफ्नो कुटुम्बीमा मात्रै दशैं नमनाऊ, जो सक्दैनन्, असमर्थ, अशक्त, पीडित छन्, उनीहरूलाई पनि दशैं मनाउने अवसर हामीले जुटाइदियौँ र प्रार्थना गरौँ, हे दुर्गा माता, हे भगवान श्रीराम, यो विजयादशमी नवरात्रमा हजुरले अब आउने विपत्तिहरूलाई रोकिदिनुहोस् र जो विपत्तिमा पीडामा छन् उनीहरूको पीडा निवारण गरिदिनुहोस् भनेर प्रार्थना गरौँ।
डाक्टर साहब, अब दशैंमा जुन किसिमको खानपानको शैली हामीले अपनाइराखेका छौँ, यसले हाम्रो शरीरलाई, हाम्रो मनलाई, हाम्रो मस्तिष्कलाई दिँदै चाहिँ के छ, के दिँदैछ?
गजब ठाकुर सर, यो शरीर मन मस्तिष्कलाई खानाले शरीरलाई मात्रै पोषण दिँदैन, मनलाई, मस्तिष्कलाई संस्कार दिन्छ, स्वभाव दिन्छ, भावना बनाइदिन्छ। आहार शुद्धौ स्वत्त शुद्धि स्वत्त शुद्धो ध्रुवास्मृति हाम्रा प्राचीन ग्रन्थ वेद उपनिषदले नै भन्छन्। दशैं त खाने भन्दा पनि खाना सुधार्ने उत्सव चाहिँ हो। हामी विश्वभरि अरबौंको सङ्ख्यामा सनातन प्रेमीहरू छौँ भन्ने हो भने दशैं मनाउने धर्मावलम्बीहरू छौँ। हामी नेपालीहरू चाहिँ खाएर रमाउँछौँ, अरू चाहिँ खाना छोडेर रमाइरहेका छन्।
दशैंमै खाना छोडेर अथवा उपवास बसेर,
छोडेर, उपवास बसेर, अनुष्ठान गरेर, एक समय खाएर, एक स्वाद खाएर, एक परिकार मात्रै खाएर या नखाएर। त
तर हामी कहाँ चाहिँ विविध परिकार बनाइन्छ।
हामी मात्रै विचित्रका चाहिँ सनातन प्रेमी भयौँ कि हामी चाहिँ परिकारयुक्त खान्छौँ। खाने हो, रमाउने हो, तर विजयादशमीका दिन हो। तर हामी सप्तमी अष्टमीदेखि नै अरू बेला खाएको खाना सहज रूपमा पच्छ, तर यो प्रकृतिको सङ्क्रमण बेला हो। वर्षा ऋतुबाट शरद ऋतुमा जाँदैछ। बादल, धरती, जमिन, आकाश, पानी सबै कोमल अवस्थामा, जीर्ण अवस्थामा छन्। त्यो अवस्थामा शरीरले पनि यतिखेर पचाउन सक्दैन। जति खाली पेट बस्यो, पेट खाली बसेपछि पुराना जमेर बसेका विकारहरूलाई निक्लिने मौका पाइन्छ। त्यसैले मूल रूपमा जाने हो भने है, चलन चल्तीमा आएको त खाने पिउने रमाउने हो। हेर्नुहोस्, चलन चल्तीमा सुधार पनि त आवश्यक छ। व्यवस्था परिवर्तन हुने, शासन परिवर्तन हुने, विभिन्न प्रणाली परिवर्तन हुने, हाम्रो संस्कृतिमा भएका विकृतिहरूलाई रूपान्तर पनि त हामीले गर्नुपर्छ। त्यसैले दशैंमा सावधानीपूर्वक खाउँ, सकेसम्म शाकाहारी दशैं मनाउँ, सकिन्छ उपवास बसौँ, अनुष्ठान बसौँ। म चाहिँ आस्वाद खान्छु 9 दिनमा नुन नखाएर। शरीरमा नुन त एक प्रकारको विकारै हो। हामीले फालेको फोहोर नदीमा गएर बगेको फोहोर समुद्रमा जान्छ, नुन त्यहीँबाट बन्छ। त यो 9 दिन शरीरलाई, पेटलाई, मनलाई विश्राम दिने बेला हो।
भनेको 9 दिन नुन नखानु अझ राम्रो।
नुन नखानु, मांसाहार नगर्नु, या एक मात्रै परिकार खाएर, फलफुल मात्रै खाएर बस्नु, बिहान एक टाइम मात्रै खाएर बस्नु, यो शास्त्रमा र पूर्वज विज्ञहरूले यस्तो प्रावधान राखेका छन् यो नवरात्रमा, दशैंमा।
डाक्टर साहब, जस्तो अब दशैं भन्न साथ हामी कहाँ बलि प्रथालाई बहुत प्रश्रय दिइन्छ र त्यही नाममा नवरात्रभर नै मासु खाने प्रचलन छ।
दिइन्छ, प्रचलन छ।
विशेष गरी अष्टमीका दिन त मारकाट हुन्छ। यो बलि र दशैंको सम्बन्ध के हो?
बलि शब्दको अर्थ हो बलिदान, त्याग, उत्सर्ग, समर्पण। समर्पण ती चिजको गरिन्छ जो महान सत्तामा, भगवानमा, भगवान ईश्वर, खुदा, अल्लाह आदिको चरणमा समर्पित हुनु, बलिदान दिनु चाहिँ बलिदान हो। बोल्नै नसक्ने, प्रतिवादै गर्न नसक्ने पशुको बलि बलि होइन। बलि त दुष्प्रवृत्तिको दिनुपर्ने हो, दुर्गुणको दिनुपर्ने हो, भित्र मन, चित्त, शरीरमा बसेका रोग विकारको बलि दिनुपर्ने हो। वेदमा, उपनिषदमा, दर्शनमा, कुनै पनि हाम्रा वैदिक शास्त्रहरूमा पशु बलिको प्रावधान छैन। यो त विभिन्न पुनर्व्याख्या गरिए, स्वादको तिर्सनाले व्याख्याहरू गरिए। जो वेदज्ञ छ, जो बुझेको छ, जसले वेदलाई पुनर्लेखन गरेको छ, जसले शास्त्रलाई पुनर्लेखन पुनर्व्याख्या गरेको छ, जो समर्थ अधिकारी हो, उसले आजसम्म बलि दिनुपर्छ भनेको छैन। बलि त दुष्प्रवृत्तिको दिने हो, दुर्गुणहरूको दिने हो।
तर कतिपयले चाहिँ दुर्गालाई खुसी पार्न, शक्तिपीठहरूलाई खुसी पार्नका लागि बलि आवश्यक छ, यसकारण शक्तिपीठको अनुष्ठानका लागि बलिको विरोध गर्नु जरुरी छैन पनि भन्दा रहेछन्।
ठाकुर सर, कुनै पनि जन्मदात्री आमाले कुनै पनि सन्ततिको रगत खान्छिन् होला? सामान्य मानवीय स्वभावले सोचौँ, भावनात्मक रूपले हेरौँ, आध्यात्मिक दृष्टिले, सामाजिक दृष्टिले हेरौँ, जो सत्य चित्त आनन्दले पूर्ण छ, जसका लक्षणै अनन्त सुख, अनन्त ऐश्वर्य, अनन्त ज्ञान, अनन्त शक्ति, अनन्त विभूति, अनन्त सिद्धि जोसँग छ, उसलाई एउटा निरीह पशुको दुई थोपा रगत र टाउको आवश्यक छ होला हजुर? सामान्य दृष्टिले हेर्ने भने छ। अरू कुरा छोडिदिउँ, तपाईँ हामी पनि सन्तानका मातापिता हौँ। एकपल्ट आफ्ना सन्ततिको बलि शब्द मात्रै सुनौ त शोभनीय छ। र शक्तिपीठको जुन कुरा आयो नि, शक्तिपीठ, शक्ति त त्यहाँ हुन्छ जहाँ प्रेम हुन्छ। हिंसाको शक्ति कुनै स्थायी हुन्छ? सुन्नु भएको छ दुनियाँभरमा कहीँ पनि? प्रेमको, त्यागको, समर्पणको, आत्मीयताको, वात्सल्यको, योगको शक्ति पो शक्ति हो। त शक्तिपीठका देवीहरू त भक्तहरूको आचरण शुद्ध भयो भने पो खुसी हुनुहुन्छ त। साधनाले उहाँ देवीलाई खुसी बनायो भने पो खुसी हुनुहुन्छ त। त स्वादमा, जिब्रोमा र केही अपव्याख्याहरूबाट प्रेरित भएर हामीले पशु दिएर शक्तिपीठका देवीहरू कसरी खुसी हुनुहुन्छ, त्यो हुनै सक्दैन।
डाक्टर साहब, अब दशैंका यी नवरात्रभर विशेष गरी देवीको अनुष्ठान गर्ने, साधना गर्ने, देवी पूजन गर्ने गरिन्छ। देवी भन्न साथ सामान्य जनले, हामी जस्ता मानिसले बुझ्ने भनेको स्त्री, महिला, माता।
माता।
दशैं चाहिँ महिला अथवा स्त्री अथवा मातासँग कस्तो सम्बन्ध राख्दो रहेछ?
बडो शानदार जिज्ञासा उठ्यो। प्रकृति देवी रूप हुनुहुन्छ। देवी भनेको नारी शक्ति हो, जननी शक्ति हो, जन्मदात्री शक्ति हो, प्रदाता शक्ति हो। विशेष गरी गुणगर्भा, रत्नगर्भा, जसले गर्भमा रत्नहरू, सुपुत्र सुपुत्रीहरूको निर्वाह गर्छ र जन्म दिन्छ, त्यो चाहिँ देवी रूप हो। दुनियाँमा जति पनि शक्ति परिचालित छ नि, त्यो देवीद्वारा नियन्त्रित छ। हाम्रै घरमा पनि पुरुष र स्त्री, श्रीमान श्रीमती, माता पिताको हेऱ्यौँ भने शक्ति केन्द्रित त आखिर मातृशक्तिमै छ नि त। व्यवहार केन्द्रित आम्दानी आर्थिक लेनदेन त पुरुषमा होला, तर प्रकृतिको होस् परिवारको होस्, केन्द्रबिन्दुमा, नाभि केन्द्रमा, मूल तत्त्वमा चाहिँ नारी शक्ति हुनुहुन्छ। त यो दशैं बडा विचित्र र बडा रहस्यमय तान्त्रिक, मान्त्रिक र यान्त्रिक पर्व हो। तिनटैमा देवीको उपासना गरिन्छ र हाम्रो पूर्वीय संस्कृति, सनातन संस्कृति देवीहरूको उपासनाको 10 विद्या महाविद्याहरू यी सबै देवीमा आधारित छन् र जहाँ भगवानको नाम लिन्छ त्यहाँ देवीहरू जोडिनु भएको छ। ब्रह्मासँग लक्ष्मी, विष्णुसँग लक्ष्मी, ब्रह्मासँग सरस्वती, शिवसँग काली, गौरी यानि कि पार्वती जोडिनु भएको छ। एक्लै भगवानहरू छैनन्, ऋषिहरू पनि प्राय एक्लै छैनन्। हेर्नुहोस्, जो ऋषिकाहरूसँग जोडिनु भएको छ, अत्रिको अनुसुईया इत्यादिसँग आदि नामहरू जोडिएका छन्। तसर्थ हाम्रो उत्सव परम्परा, साधना परम्परा, सांस्कृतिक परम्परामा स्त्री र पुरुषको उपस्थिति र महत्त्व बराबरै छ, अझ स्त्रीको नारी शक्तिको माथि छ। त्यसकारण नारी शक्तिको, जननी शक्तिको, देवी शक्तिको उपासनाको पर्व यो नवदुर्गा पर्व हो। हजुरको
भनेको दशैंलाई नारी जननी शक्तिको साधना गर्ने, उपासना गर्ने अथवा अर्चना गर्ने, अनुष्ठान गर्ने पर्वका रूपमा लिए पनि हुने रहेछ, बुझे पनि हुने रहेछ।
अवश्य नै। हुन त त्यसा सबैजसो साधना पर्व उत्सवहरूमा काहीँ न काहीँ नारी शक्ति जोडिन्छ नै। नवदुर्गा, दुर्गा शब्द कति कोमल, दुर्गा रूप गौरी रूपमा हुनुहुन्छ, पार्वती रूपमा हुनुहुन्छ, काली रूपमा हुनुहुन्छ, कुनैमा क्रुद्ध रूपमा हुनुहुन्छ, कुनैमा वात्सल्य प्रेम रूपमा हुनुहुन्छ, कुनैमा उदार रूपमा हुनुहुन्छ, कुनैमा क्रूर रूपमा हुनुहुन्छ। त नारीका अनेक रूपहरूको अब नवरात्रमा प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी हुँदै हुँदै नवदुर्गासम्म हामी आइपुग्छौँ। दुर्गाका नवनारी रूपहरू, नवभावभङ्गिमामा नवगुण महिमा महत्ताहरू बोकेर आउनुहुन्छ। यो दशैं नारी शक्तिकी वैविध्यतापूर्ण विशेषताको उपासना गर्ने पर्व हो।
हजुर डाक्टर साहब, अब यहाँ प्रख्यात योग गुरु पनि हुनुहुन्छ। दशैंमा योगाको अथवा योगको अझ बढी आवश्यक छ कि? किनभने लगभग दशैंका झन्डै 9 दिन जसो हामी फुर्सदिला पनि हुन्छौँ, राज्यले नै सार्वजनिक बिदा दिन्छ, मानसिक रूपमा दशैंको उत्सवमय अवस्थामा हामी हुन्छौँ। यो बेला योग साधना अझ बढी आवश्यक पर्ने हो कि अथवा?
यहाँले दुईटा शब्द प्रयोग गर्नुभयो र त्यो परिपूर्ण शब्द छ। योग मात्र होइन, साधना पनि। योग मात्रै आज हामीले बुझेको आसन प्राणायाम इत्यादि मात्रै हो। साधना भनेको चाहिँ मन्त्र पनि पर्यो र अरू विशेष अनुष्ठान, उपासना, आराधना, अर्चनाका विधिहरू पनि परे। त दशैं आफैमा योगमय उत्सव हो, जहाँ मन्त्र योगको साधना गरिन्छ। नवार्ण मन्त्र र विभिन्न दुर्गा सप्तशतीका मन्त्रहरू, कति तान्त्रिक मान्त्रिक मन्त्रहरूको हामी प्रयोग गर्छौँ। त्यसो पनि व्यवहारिक रोग योग जुन छ त्यो आवश्यक छ, किनभने यति बेला हामी खाएर बसेका हुन्छौँ, अलिक फुर्सदिलो अवस्थामा हुन्छौँ, तनाव घटाएका हुन्छौँ, परिवारमा सबैजना हुन्छौँ र कमसेकम 9 दिन बिहान सबैले आधी घन्टा भए पनि योग र प्राणायाम गरौँ। र यतिखेर हेर्नुहोस्, विकृति सबैतिर छ, प्रदूषण सबैतिर छ, बल्ल त फुर्सद पाएका छौँ 9 दिन, त प्राणायाम, शुद्धिक्रिया र योगद्वारा यो फोहोर मैलालाई पनि निकाल्ने काम गरौँ। अझ सकिन्छ भने आयुर्वेद र योगमा के भनिएको छ भने शरद नवरात्रमा शारदीय यो 9 दिनमा चाहिँ के गर्नु रे भने यौगिक शुद्धि गर्नु रे शङ्ख प्रक्षालनद्वारा। शङ्ख प्रक्षालन एक विशेष विधि हो। मुखद्वारदेखि मलद्वारसम्मको जुन पाचन मार्ग छ त्यसको कल्प चिकित्सा शुद्धिकरण गर्न त विधानै लेखेकै छ शास्त्रमा।
डाक्टर साहब, यसलाई अझ बुझ्ने गरी भनिदिनुहोस् त।
शास्त्रमै यो ग्रन्थमै लेखेको छ कि शरद ऋतुमा गरिएको शरीर शुद्धि सार्थक हुन्छ। यसमा चारवटा आसन गर्छौँ हामी। मनतातो पानी पिउँछौँ अलिकति नुन र कागती राखेर, बिहान खाली पेटमा उठ्ने बित्तिकै 2 ग्लास पानी पिउँछौँ।
यो बिहानको समयमा
फेरि चारवटा आसन गर्छौँ, ताडासन, तिर्यक ताडासन, कटिचक्रासन, उदराकर्षण। अनि फेरि 2 ग्लास पानी पिउँछौँ। लगभग 6 ग्लास गति पानी पिइसकेपछि शौचालयको बेग सुरु हुन्छ। अनि हामी पुराना जमेर बसेका, सडिएर बसेका मल विकारहरू मलद्वारको माध्यमद्वारा मिल्काउँदै जान्छौँ र 10, 12, 16 ग्लाससम्म पानी पिएर हामी यो अभ्यास गर्न सक्छौँ। अन्तिम पटक पिएको पानी जस्ताको तस्तै जबसम्म शौचालयमा निख्रिएर जाँदैन, निस्किएर जाँदैन, तबसम्म यो शङ्ख प्रक्षालनलाई जारी राख्छौँ। यो गर्ने विधान यो ग्रन्थहरूमा घेरण्ड संहिता, हठ प्रदीपिका, शिवसंहिता, योग विज्ञान जस्ता ग्रन्थहरूमा चाहिँ यो शरद र चाहिँ यही नवरात्रमा गर्नु भनिएको छ,
भनेको यही समयका लागि, विशेष गरी यही हाम्रो ठ्याक्कै सन्दर्भ मिल्यो दशैं।
दशैंमै भन्ने विधानै ऋषिमुनिहरूले दिनुभएको छ। र आयुर्वेदमा कुटी चिकित्सा या कुटी प्रवेश भन्छ। आयुर्वेदिक उपचार सुरु गर्नु अगाडि शरीरका मलहरूलाई निकाल्नुपर्छ, विकारलाई निकाल्नुपर्छ, अनि पो ताजा औषधि खानुपर्छ, अनि ताजा औषधिले काम गर्छ। अब पहिले नै मल विकार भरिएर बसेको छ, जडीभन्दा जडी औषधि खाइए पनि काम गर्दैन। त्यसैले यही 9 दिनमा शरद ऋतुका मौसमहरूमा एक्लै बसेर आनन्दपूर्वक छुट्टी मनाउँदै आयुर्वेदिक कल्पहरू त्रिफलादेखि लिएर अमलादेखि लिएर घृतकुमारीदेखि लिएर अरू विभिन्न छन् जो कि शरीरमा शुद्धिकरण गर्ने, मललाई वेगयुक्त बनाएर शरीरको मल विकार निकाल्ने प्रकरण आयुर्वेदमा पनि छ। त यो बेला हो यो। तर हामी उल्टो शरीरले थाम्न नसक्ने गरी मांसाहार लगायतका गरिष्ठ खानेकुरा खान्छौँ। चिकित्सा विज्ञहरू, पोषण विज्ञहरू भन्छन् मांसाहार पच्नलाई कमसेकम पनि 150 घन्टा लाग्छ। एकपटक खाएको मांसाहार पूर्ण पचेर मात्र अर्को खानुपर्छ। तर हेर्नुहोस् त, दसैँमा 4-5 दिन लगातार खान्छौँ, एउटा पचेको हुँदैन, पचेर निख्रिएको हुँदैन, निस्किएको हुँदैन, फेरि अर्को खाइदिन्छौँ। अब अचेल विभिन्न कारणले हामी सेकुवा, पुराना सुकुटी बनाएर राखेका मांसाहार खान्छौँ, पेटलाई कति हानि पुग्छ। त हामीले ध्यान दिने बेला हो यो।
भनेको यो शरीरलाई शुद्ध बनाउनुको साटो झन अशुद्ध बनाउने काम पनि भइराखेको छ।
हामीले आजसम्म केही व्यक्तिले बाहेक नवदुर्गाको साधना के हो, दशैं किन मनाइन्छ, यसको वास्तविक सत्व र तत्त्व मर्म के हो खोजेका छैनौँ, किंवदन्तीलाई मानेका छौँ। यथार्थ ऋषि प्रदत्त जसले यो प्रवर्तन गर्यो, आविष्कार गर्यो, उसले दिएको सन्देश र ज्ञानलाई खोजेका छैनौँ। खोजेर हेरौँ, हामीले यहाँ चर्चा गरे जस्तै साधनामय उत्सव हो यो।
हजुर डाक्टर साहब, यहाँले आफ्नो अत्यन्तै व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र सामान्य जन हामी जस्तो, म जस्तो सामान्य नागरिकले बुझ्ने गरी दशैं, यसको महत्त्व र हाम्रो जीवनशैलीका बारे बताइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
यहाँलाई पनि धन्यवाद, यहाँको मिडिया च्यानललाई धन्यवाद र सम्पूर्ण दर्शकवृन्दहरूलाई दशैंको आत्मीय शुभकामना। दशैं दशा नबनोस्, दशैं रोग नबनोस्, दशैं वजन थप्ने उत्सव नबनोस्, ऋण लगाउने उत्सव नबनोस् र दशैं उत्साह, उमङ्ग, साधनाको पर्व बनोस्। मेरो शुभकामना।
अच्छा, आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले दशैंलाई केन्द्रमा राखेर हाम्रो खानपान, दशैं मनाउने शैली र दशैंको महत्त्वका बारे कुराकानी गऱ्यौँ। कुराकानीमा हुनुहुन्थ्यो एकजना आध्यात्मिक चिन्तक, खानपान विज्ञ तथा सामाजिक अभियन्ता डा. राजु अधिकारी। कार्यक्रम हेरेर अनि कार्यक्रम सुनेर साथ दिनुहुने तमाम श्रोता अनि दर्शक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।